के ठुलो हो त, कर्म ठुलो कि भाग्य? यो प्रश्न प्राचीन कालबाटै बुझ्न नसकिने पहेलीको रूपमा हामी माझ आइरहेको छ। कर्म मान्नेहरू भन्छन् भाग्य भन्ने केही हुँदैन, कर्म बलियो हुनुपर्छ, कर्मले भाग्य आफै निर्माण गर्छ। फेरि भाग्यवादीहरूको भनाइ ठिक उल्टो छ। भाग्यमानीको भूतै कमारो, भाग्यमानीले संसारको हरेक सुख भोग गर्छन्, लाटो कर्मले केही हुँदैन, भाग्य बलियो हुनुपर्छ। आफ्नै तर्क छन् उनीहरूको। मनुष्यले कर्म र भाग्यलाई अलग अलग दृष्टिकोणबाट हेर्ने गर्छ। कर्म र भाग्यको यो दुविधालाई श्रीमद् भागवतमा स्पष्ट रूपमा व्याख्या गरिएको छ। आज हामी यो असमञ्जसलाई बुझ्ने कोसिस गर्नेछौँ। कसको पलडा भारी हुनेछ? आउनुहोस् कथा सुनौ। भाग्य र कर्मलाई स्पष्ट रूपमा बुझाउने गरी पुराणमा एउटा कथाको उल्लेख छ, जसको प्रसङ्ग यहाँ मिल्छ। जुन कथा यस्तो छ। प्राचीन कालमा एक सन्त थिए, उनको नाम ज्ञानेश्वर थियो। उनका दुई शिष्य थिए, कर्मेश्वर र भाग्येश्वर। एक दिन कर्मेश्वर र भाग्येश्वर बीच ठूलो बहस परेछ, कर्म ठूलो कि भाग्य? कर्मेश्वर कर्मलाई ठूलो भन्थे, तर भाग्येश्वर भाग्यलाई ठूलो मान्थे। उनीहरू बीचको बहस निकै बढेपछि उनीहरूले गुरु ज्ञानेश्वरलाई नसोधी धरै पाएनन्। उनको गुरु ज्ञानेश्वरले भने, म तिमीहरूलाई यसको उत्तर अवश्य दिनेछु, भोलिको रात तिमीहरू दुवैजना मेरो कुटीमा आउनु। यति भनेर ज्ञानेश्वर आफ्नो काममा व्यस्त भए। अर्को दिन दुवै गुरुको आज्ञा अनुसार कुटी अगाडि उपस्थित भए। गुरुले आफ्नो कुटीबाट लिएर गए। जंगल बीचको निकै अँध्यारो र केही नदेखिने अँध्यारो कोठामा लगेर ढोका लगाइदिए। त्यो कुटी निष्पट्ट अँध्यारो थियो। केही समय बितेपछि उनीहरूलाई भोक र प्यासले सताउन थाल्यो। भाग्येश्वरले सोचे, जो मेरो प्रारब्धमा छ, जे भाग्यमा छ, त्यो निश्चित छ। म यो कुरालाई केही परिवर्तन गर्न सक्दिनँ। यति सोचेर भगवानको जप गर्दै ध्यानमा मस्त हुन्छ। उता कर्मेश्वरलाई यत्तिकै बस्न स्वीकार थिएन। मलाई केही गर्नै पर्छ, यसै चुप लागेर बसियो भने भोकले सताइरहनेछ। ऊ निष्पट्ट अँध्यारो कोठामा खाने पिउने कुराहरू खोज्न थाल्छ। अँध्यारोमा कहिले उसको शिर ठोकिन्थ्यो, कहिले उसको खुट्टामा चोट लाग्थ्यो। यस्ता सामान्य चोटबाट हार नमानी खोज जारी राख्छ। निकै प्रयासपछि उसले एउटा पोको भेट्छ। त्यो पोकोमा हात हाल्दा त्यसमा खान योग्य चना भेटिन्छ। उसको खुसीको सीमा नै थिएन। चना खाएर भोक मेट्न थाल्छ। चना खाँदै गर्दा चनाको बीचबीचमा केही कडा ढुङ्गा मुखमा पर्थे। कर्ममा विश्वास नगर्ने म किन दिन्छु, ला बरु यो ढुङ्गालाई तेरो भाग्यले चना बना। ती ढुङ्गाहरू उसले भाग्येश्वरतिर फ्याँक्ने गर्थ्यो। यसरी उसको भोक पनि हराउँछ। अब बिहान पनि भयो। गुरुले ढोका खोले। कर्मेश्वर खुसी र पेट भरिएको थियो। जब उज्यालो भित्र पर्यो, कर्मेश्वर छक्क परिरहेको थियो। कर्मेश्वरले चना खाँदा बीचबीचमा मुखमा परेका ढुङ्गा ढुङ्गा थिएनन्, ती त सबै हिरा थिए। यो कथाको निष्कर्ष सबैले अलग अलग र आफ्नो अर्थ लगाउन सक्छन्। कर्म कि भाग्य? अब मेरो कुरा भन्छु। वास्तवमा सत्य यो हो कि दुवै एकअर्काको परिपूरक हुन्। दुवैमा कुनै ठुलो पनि छैन, कुनै सानो पनि छैन। राम्रो र असल कर्म गर्नेलाई परिणाम स्वरूप तपाईँको भाग्यले तपाईँको साथ दिनेछ। यसरी नै तपाईँको भाग्य कमजोर छ भने तपाईँले जति कर्म गरे पनि सोचे जस्तो फल दिँदैन। श्रीमद् भागवतको तेस्रो अध्यायको 8औं श्लोकमा कृष्ण अर्जुनलाई भन्छन्, नियतम कुरु कर्म त्व कर्म जयायो अकर्मण शरीर यात्रापि चतेन प्रसिद्धे अकर्मण। आफ्नो नित्य कर्म गर, किनभने कर्म नगर्नु भन्दा कर्म गर्नु उत्तम हो। कर्म बिना शरीरको निर्वाह हुँदैन। यस सम्पूर्ण कथाको अनुसार कर्मेश्वर होस् या भाग्येश्वर, दुवैलाई कर्म गर्नु पर्यो। एकले खानेकुरा खोज्ने कर्म गरे र अर्कोले मन्त्र र ध्यानको साधनाको कर्म गरे। कर्मबाट कोही पनि इन्कार गर्न सक्दैनन्। कर्म गरे त्यसको फल अवश्य पाइन्छ। धेरै मान्छेले यो पनि भन्लान्, भाग्येश्वरले चाहिँ ठूलो फल किन पाए त? यसको व्याख्या गर्दै भगवान श्रीकृष्णले भनेका छन्, सर्वधर्मान्य परित्यज्य मामेकं शरणं वज्र अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यसको अर्थ हुन्छ, सबै धर्म वा कर्तव्य कर्मको आशलाई छोडी तिमी मेरो शरणमा पर, म तिमीलाई सबै पापबाट मुक्त गरिदिन्छु, चिन्ता नगर। कर्म या भाग्य मध्ये कुनै ठुलो सानो हुँदैन। भाग्य फलाम जस्तै हो, जहाँ कर्मरूपी चुम्बक भाग्यतिर आकर्षित हुन्छ। वास्तवमा भाग्य पनि कर्मकै परिणाम हो। अनुकूल कर्मले भाग्यलाई आफूतिर आकर्षित गर्न सकिन्छ। फेरि भाग्यको सहारामा बसेर कर्मबाट दूर भए पराजय, दुःख, चिन्ताको परिणाम बन्न सक्छ। आजलाई यति नै।